कसको हो नि गमलै टिपेर लैजाउँ जस्तो। राजारानी हिँडेको त साथीहरू हामी चाहिँ। कस्तो राम्रो माथि शीतल हौ, माथि पुरै चिसो छ होइन। यता चाहिँ यसरी घाम लागिरहेको छ। हामी चाहिँ जाँदैछु चारजना पाँचजना भएर होइन, नानीहरूसँग। धरानको गर्मी अनि यसो चिसो खाने हिँडेको दिदी त घरतिर। अब डेन्जर भिड रहेछ यहाँनिर त। कस्तो राम्रो रहेछ साथीहरू मौसम चाहिँ होइन। ओ my God, जति भिडियो बनाउँदा पनि नपुग्ने होइन। यहाँ चाहिँ जेसिबीले बाटो पनि बनाउँदै रहेछ होइन। साथीहरू अप्पर मुस्ताङ त जानै नपर्ने रहेछ नि त। यहाँनिर हेर्नु त यस्तो राम्रो सिन छ कि होइन, यत्रो धेरै अर्को भिड छ होइन यहाँनिर। अनि यहाँ भन्नुहुन्छ नि यस्तो राम्रो सिन छ। यहाँ चाहिँ धरान जाने बाटो होइन, हामी आएको बाटो चाहिँ यो हो भने अब हामी चाहिँ जानुपर्ने हुन्छ। यस्तो राम्रो भ्यू देखिरहेछ होइन साथीहरू। ओ my God, यहाँनिर चाहिँ जेसिबीले बाटो बनाइराख्नु भएको छ होइन। अनि चाहिँ हामी चाहिँ जानुपर्ने बाटो चाहिँ यो हो है त साथीहरू। कति धेरै राम्रो भ्यू क्या साथीहरू, जति भिडियो बनाए पनि नअगाउने क्या, बनाउ बनाउ लाग्ने। तलै कुन कुन गाउँहरू हो यो चाहिँ तम्बर नदी होला। अनि यहाँनिर हामी चाहिँ अब चाहिँ एक दुई क्लिक चाहिँ फोटो खिचेर जानुपर्ने हुन्छ है त साथीहरू। ल साथीहरू हामी चाहिँ अब होइन ढिलो नगरिकन फटाफट लाग्नुपर्ने हुन्छ दिदीहरू घरतिर, किनकि धेरै अबेर भइसकेको छ नि त। 4 बज्नु लागिसकेको छ। हाम्रो दिदीले चाहिँ 11 बजेदेखिको हाम्रो बाटो हेर्नुभएको होइन, केही छैन आज रातभरि हामी डुलेर घुमेर जाने है त साथीहरू। हाम्रो सेनापतिहरू भन्नुहुन्छ नि यहाँनिर चाहिँ, जा त म आउँछु। यो चाहिँ थुम्के बजार है त साथीहरू। यहाँ चाहिँ स्पेसल सेकुवा कर्नरहरू हुन्छ अरे है त साथीहरू। अब थुम्की हुँदै हामी चाहिँ जानुपर्ने हुन्छ राजारानी है त साथीहरू। अब थुम्की पनि कुनै दिन आउनु पर्ला सेकुवा खानलाई होइन, साइड चुराएर आउनुपर्ने हुन्छ फेरि। अब कस्तो मजाले घाम लाग्यो भने हावा चाहिँ एकदमै मजाले चलिरहेछ होइन। साथीहरू अब चाहिँ हामी चाहिँ यहाँनिर थुम्की क्रस गरेर नाम्चे बजार आइपुगिसकेको छौँ है त साथीहरू। यो चाहिँ भन्नुहुन्छ भने नाम्चे बजार। ओहो, म चाहिँ फर्स्ट टाइम आउँदैछु होइन यहाँनिर चाहिँ। म भेटातिर त हिँडेहरू धनकुटा साइड गएको थिएँ, यता चाहिँ आएको थिइनँ होइन। आज चाहिँ तपाईँ चाहिँ फर्स्ट टाइम भन्नुपर्छ। नाम्चे बजार। Oh my God. इलाम नगए पनि इलाम इलाम जस्तो लाग्दैछ त हौ मलाई यो यस्तो सिनहरू हेर्दा त। पर पर कस्तो राम्रो डाँडा काँडाहरू। ओहो, कस्तो राम्रो ठाउँ हौ साँच्चै होला। कस्तो राम्रो ठाउँ के। ओ यहाँ चाहिँ धेरै डेन्जरस रोड होइन, तर पनि केही छैन। हामी आएको बाटो अनि हामी जाने बाटो। नाम्चे बजार चाहिँ हामीले पर क्रस गरेर आइसक्यौँ है त यहाँनिर। सोल्टिनीहरू त देख्नै हुँदैन सोल्टीहरूले। उही, कस्तो राम्रो ठाउँ यहाँनिर। बाटो चाहिँ अझै पनि साथीहरू बनाउँदै हुनुहुँदो रहेछ होइन। यहाँनिर चाहिँ पानी परेर अलिक हिलो हिलो भएछ, सायद कान्छीले भन्नुभएको होला हिलो हिलो छ भनेर। यो ठाउँलाई चाहिँ के ठाउँ भन्दा थाहा भएन कि साथीहरू, तर यो माथि रोड लगेको हो। ए झार्ने चाहिँ जानुको लागि रेडी गर्नुभएको साथीहरू यस्तो रहेछ कि बिस्तारै बिस्तारै गुरुजी। यहाँ बाटोहरू चाहिँ अझै बनिरहेको रहेछ है त साथीहरू। हामी चाहिँ अब चाहिँ ओके टावर आइपुग्नु लाग्यौँ है त साथीहरू।
हामी चाहिँ ओख्रे टावरको मुनि मुनि हुँदै जानुपर्ने हुन्छ अब चाहिँ। माथि चाहिँ ओख्रे टावर छ है साथीहरू। ओख्रे बजार है त साथीहरू, ओख्रे बजार, ओख्रे बजार। राम्रो राम्रो छ। आज मौसम पनि एकदमै खुलिरहेको छ होइन साथीहरू। मौसम बिहानै पानी पऱ्यो भने यति बेला चाहिँ एकदमै राम्रो छ। मौसमले अलिक साथ दिइरहेछ, तर हामी चाहिँ अलिक ढिलो आयौँ क्या साथीहरू। ओख्रे बजार कस्तो राम्रो राम्रो ठाउँ हो कि, मनाङ मुस्ताङ होइन त यो। हाम्रो नेपाललाई त्यसै प्रकृतिको भएको देश भनेर चिनिएको होइन त साथीहरू। राम्रो ठाउँ छ नि त। कहाँ छु जस्तो लागिरहेछ आफूलाई, कहाँ छु जस्तो लागिरहेछ। एकदमै रमाइलो लागिरहेको छ। रोड चाहिँ यस्तो छ होइन, ठाउँ ठाउँमा पहाडतिरको बाटो ठाउँ ठाउँमा यस्तै हो, तर एकदमै राम्रो छ। आम्मा, आज यस्तो मौसमले साथ दिइरहेछ कि ओ my God. यहाँ चाहिँ गाडी फर्किँदैछ। हामी चाहिँ ओख्रे कटेर वर आइपुगिसक्यौँ। यो पर परको बाटो हुँदै जानुपर्ने है त साथीहरू। हामी चाहिँ हाम्रो गाडीको हालत चाहिँ यस्तो भयो त साथीहरू। अब यहाँनिर हाम्रो गुरुजीले चाहिँ यहाँनिर टायर फेर्नुहुन्छ होइन, अनि यहाँनिर हामी चाहिँ चढेर फेरि जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँनिर बिच बाटोमा उयो भइरहेछौँ होइन। ओ my God, कसम मलाई कति राम्रो मौसम पनि एकदमै खुलेको छ कि साथीहरू, सबै कुराले साथ दिइरहेछ आज चाहिँ। अलिकति हामी ढिलो भएर मात्रै हो कि नभए त यस्तो राम्रो छ। जति भिडियो बनाउँदा नि अगाउँदैन हेर्नु त साथीहरू। यो चाहिँ डाँडा बजार आइपुग्यौँ है त साथीहरू, हामी चाहिँ डाँडा बजार सागोरी गढी 4 धनकुटा जिल्ला साथीहरू, धनकुटा डाँडा बजार आइपुग्यौँ है त हामी चाहिँ। धनकुटा डाँडा बजार हजुरले देख्न सक्नुहुनेछ। अब यहाँदेखि चाहिँ हामी चाहिँ यो चाहिँ धनकुटा डाँडा बजार साथी होइन, अनि हामी चाहिँ जानुपर्ने चाहिँ राजारानीको चौबिसे भन्ने गाउँ है त। हाम्रो नाम दिदीहरूको घर चाहिँ त्यहाँ हो, अनि हामी चाहिँ त्यहाँनिर जाँदैछौँ। धनकुटा डाँडा बजार चाहिँ अब साथीहरू आइयो घुमियो। अब चाहिँ हामी चाहिँ चौबिसे पुग्न पुग्न लागिरहेछौँ होइन साथीहरू, पुग्न पुग्न आँट्यौँ भनौँ न। अबको केही समय पछाडि, अलिक केही मिनट पछाडि चाहिँ हामी पुग्नेछौँ त्यहाँनिर। त्यहाँनिर गएर चाहिँ चौबिसे गाउँ चाहिँ कस्तो छ म हजुरहरूलाई मेरो भिडियोमा देखाउने नै छु। मेरो भिडियो राम्रो छ भने साथ दिनु होला। ल साथीहरू, हामी चाहिँ यहाँनिर चाहिँ आइपुगिसकेको छौँ है त। हामी चाहिँ यहाँनिर बाटो यहाँनिर आइपुगिसकेको छौँ, घर नजिकै होइन साथीहरू। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ यहाँदेखि चाहिँ दिदीको घर। दिदीको घर चाहिँ थोरै यहाँ मेन रोडदेखि हिँडेर जानुपर्छ अरे। अनि हामी चाहिँ आज सबैजना फर्स्ट टाइम हो नि त, त्यही भएर जानु लागेको है त साथीहरू। यहाँ चाहिँ फुलहरू भन्नुहुन्छ भने यस्तो राम्रो राम्रो फुलहरू रहेछ कि कसको हो नि गमलै टिपेर लैजाउँ जस्तो, त्यस्तो राम्रो राम्रो छ होइन। हाम्रो दिदीको घर जानुपर्ने बाटो चाहिँ यता है त साथीहरू। अब हामी चाहिँ लाग्यौँ है त। यो यस्तो फुल चाहिँ कस्तो राम्रो राम्रो रहेछ क्या यो। यहाँ चाहिँ ओरेन्ज कलरको रहेछ होइन, अनि रेड कलरको पनि रहेछ। आमा कति राम्रो, आमा हेर्नु न कति राम्रो फुलहरू, पुतली बसेको त्यस्तै। मागेर लानुपर्छ ल भरे।
कति राम्रो राम्रो फुलहरू हेर्नु न साथीहरू, कस्तो आर्टिफिसियल जस्तो देखिने गरी नि, तर रियल है त यो चाहिँ साथीहरू।
राईको घर रहेछ सेवा।
कस्तो राम्रो राम्रो फ्लावरहरू साथीहरू हेर्नु न यहाँनिर।
ए नानीहरू कहाँ पुगिसक्यो? हेर्नु न, यसो टिभी, यसो सटक्क टिभी देखेर कानमा सिबिदिनु पर्छ।
लु त है साथीहरू, हामी चाहिँ अब यहाँनिर जाँदैछौँ है त। आइपुग्यौँ हामी, आइपुग्यौँ। ल हाम्रो दिदी चाहिँ हामीलाई लिनु आइपुगिसक्नु भएको छ है त। कृपया ढिलो भए नरिसाउनु होला भन्नु रे।
होइन, परदेखि फर्केर पनि त हाम्रो घर चाहिँ तल जानुपर्छ अनि जाउँ अहिले।
कहाँ चाहिँ चिसो खानु जानु?
यहाँ नि, यहाँ नि मेरो देउरानीकै घर हो नि त।
ए ल ल ल होइन, ल ल। कति राम्रो राम्रो फुलहरू दिदी। हामी
फुलहरू त यहाँ त यस्तै हो नि त, अब लेख पर्छ नि त फुलहरूको उयो हुन्छ।
चाहिँ यहाँनिर दिदीको देवरानीको घरमा आइपुगिसकेको छौँ, दिदीको घरमा होइन। यहाँनिर अब खाजासाजा खानु अरे, अनि घुम्नु गएर भरे लास्टमा दिदीकोमा जानु अरे होइन।
जुत्ता खोलेर आइसक्यो।
हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो विकास दाजुको दिदी इबी सनम है त साथीहरू।
लाइन गएको छ है अँधेरोमा यता।
ए अहिले कति धेरै लाइन जान थालेको छ नि। हाम्रो चाहिँ यहाँ खाजा खानु स्टार्ट भयो त यहाँनिर लिम्बूको घरमा र राइनीहरू भएर यहाँनिर। कस्तो राम्रो प्लान्ट हो क्या साथीहरू, हेर्नु न यहाँनिर। ओ my God, यो त के हो, ठाउँै राम्रो, सबै चिज राम्रो छ त हौ। साँच्चै र साथीहरू मलाई चाहिँ एकदमै राम्रो लाग्यो त। आज चाहिँ फर्स्ट टाइम आएको होइन, तर एकदमै राम्रो लाग्यो साथीहरू। अब यहाँ चाहिँ हामी चाहिँ नानाहरूको दिदीहरूकोमा आएर होइन खाजासाजा खायौँ, तोङ्बासोङ्बा खायौँ। अनि अब चाहिँ हामी चाहिँ राजारानीको ताल जानुपर्ने हुन्छ, त्यहाँनिर गएर म हजुरहरूलाई त्यहाँको ताल देखाउँछु है त। एकदमै राम्रो छ आज, एकदमै रमाइलो छ, घाम पनि एकदमै राम्रो लागिरहेको छ होइन। बिहान पानी परे पनि अहिले दिउँसो चाहिँ एकदमै राम्रो मौसम खुलिरहेको छ। सो अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ राजारानीको ताल है त साथीहरू। कस्तो राम्रो रोज हेर्नु त है साथीहरू, चुडाइदिउँ कि क्या हो, रिसाइ पनि रिसाउँछ कि क्या हो। फुल देखेपछि त कस्तो टिपेर कानमा सिउरिनु मनपर्छ साथीहरू। फुलमाया भएको कि फुलकुमारी भएको थाहा छैन, तर एकदमै राम्रो लाग्छ है त मलाई चाहिँ। हाम्रो दिदी चाहिँ यहाँनिर रेडी हुँदै हुनुहुन्छ, हामी चाहिँ यहाँनिर खाजासाजा खाएर पनि रेडी भइसक्यौँ, निस्किसक्यौँ होइन। हामीले चाहिँ दिदीलाई वेट गर्दैछौँ, अब चाहिँ दिदी आउनुहुन्छ अनि जानुपर्ने हुन्छ है त साथीहरू। मजाले हावा चलेको है साथीहरू, एकदम रमाइलो छ है त आज चाहिँ। कस्तो राम्रो ठाउँ। त्यस्तै यो चाहिँ कसको फुल हो होइन साथीहरू, उठाएर गमलैसँग चोरेर लैजाउँ लैजाउँ लाग्ने गरी कति राम्रो फुलेको होइन। हेर्दा चाहिँ आर्टिफिसियल जस्तो देखिन्छ, तर यो चाहिँ नेचुरल फ्लावर है त साथीहरू।
गमलाई
अब बिरुवा चोरेर लग्नु पर्ला, यो घर धनीहरू देख्दिनँ होइन, चोरेर बोकेर उठाएर लग्नु पर्ला बिरुवा चाहिँ।
एउटा सर्टको लागि चाहिँ बनाएको हुन्छ खाना।
कस्तो राम्रो प्लान्ट के साथीहरू होइन यहाँनिर। साथीहरू यताबाट चाहिँ धरानबाट आउने बाटो होइन, अनि यो अब यो बाटो हुँदै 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 चाहिँ हामी चाहिँ राजारानी ताल यताबाट जानुपर्ने हुन्छ। यो चाहिँ राजारानीको चौबिसे भन्ने गाउँ है त साथीहरू। अनि आज चाहिँ भन्नु चाहिँ एकदमै रमाइलो छ, हावा एकदमै मजाले चलिरहेको छ होइन। बुढा शरीरले भने जस्तै रमाइलो एकदमै रसिली हँसिली भने चाहिँ एकदमै रमाइलो भइरहेछ, हावा पनि एकदमै राम्रो चलिरहेछ होइन। त्यस अब हामी चाहिँ राजारानी ताल जानुपर्ने हुन्छ है त। ल साथीहरू हामी चाहिँ फाइनली राजारानीको ताल आइपुगिसकेको छौँ होइन। यहाँको ताल चाहिँ कस्तो छ म हजुरलाई मेरो भिडियोमा देखाउने नै छु है त।
रोटी पिङ होला, प्लिज तिमी र म चढौँ।
रोटेपिङ कहाँ छ? छैन होला नि।
बज्दैछ त होइन नि त, के बज्दैछ त, तर जान उयो होला,
म त रोटेपिङ त म भए पनि खेल्दै खेल्दिनँ, म
छैन पनि होला।
कुनै हालतमा खेल्नेवाला छुइनँ रोटेपिङ चाहिँ।
कहाँ जानुभएको?
बरु तालको त्यो नाउ छ भने त्यहाँ चढ्ने हो होइन, नभए चढ्दै नचढ्ने हो म। यो चाहिँ गेट है त साथीहरू, तपाईँले देख्न सक्नुहुनेछ। टिकट हो कसरी कसरी हो टिकट?
काटेको सस्तै छ, 50 रुपियाँको दिइसकेको मैले।
कसरी होइन दिनुभएको? ला
हामी चारजनाको मात्र हो नि त।
यहाँ चाहिँ साथीहरू चार्ज एकजना बराबर 50 रुपियाँ टिकट अरे होइन। दिदीले यहाँ काटिसक्नु भएछ, हामी चाहिँ छिर्यौँ है त। अब चाहिँ आम्मै कति राम्रो रहेछ लु। यहाँ चाहिँ जेट बोट पनि रहेछ है त साथीहरू, कस्तो राम्रो रहेछ। आज फर्स्ट टाइम आएको, मलाई चाहिँ एकदमै राम्रो लाग्यो है त साथीहरू। यसो केटाकेटीहरू खेल्नुलाई पनि होइन, ठुलो मान्छेहरूलाई यसो घुम्नुलाई पनि एकदमै राम्रो रहेछ है त। कस्तो राम्रो राम्रो फुलहरू फुलेको हेर्नु त साथीहरू है, कस्तो राम्रो राम्रो रोजहरू क्या। ओ my God, पानी बोटहरू रहेछ। अब चाहिँ यहाँ हामी खेल्नुपर्ने हुन्छ है त। हजुर छोराछोरीले आमा आमा भन्दैछ, आमा त रिमी झिमी भइसक्यो, आमा रिमिक्स भइसक्नु भयो अब मेरो। कस्तो राम्रो फ्लावरहरू के साथीहरू हेर्नु न, सेम कलर क्या, Oh my God, same colour फ्लावरहरू। साथीहरू मेरो बुढोले चाहिँ भन्नुहुन्थ्यो क्या, इलामतिर जस्तै यता फ्लावरै रोप्दैन भन्नुहुन्थ्यो, फुलहरू रोप्दैन भन्नुहुँदै थियो। तर होइन रहेछ, यतातिर कति धेरै रोप्नु हुँदो रहेछ, हाम्रोतिर चाहिँ खासै खासै रोप्नुहुन्न। रोप्नेले कसै कसैले रोप्नुहुन्छ, तर नरोप्नेले खासै रोप्नुहुन्न नि त। अनि ससुराली जाँदाखेरि भन्नुहुन्थ्यो क्या उहाँले, तिमीहरूतिर खासै फ्लावरै रोप्दैन भन्नुहुन्थ्यो, तर टिप्नु भएको हो।
झरिरहेको थियो।
ओ my God, झरेको फ्लावरहरू हेर्नु साथीहरू। ए यस्तो पनि हुँदो रहेछ
यता देखाउन, यता देखाउन।
जिन्दगीमा एउटा गिफ्ट नपाउने मान्छेले यहाँ झरेको फुल पाइँदो रहेछ त साथीहरू। तर यहाँ टिपेको चाहिँ होइन ल साथीहरू, यो चाहिँ हामीले चाहिँ झरेको टिप्नु भएको अरे मेरो बुढोले चाहिँ। कस्तो राम्रो राम्रो, अब लौ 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 टिपेर काममा सिउरुङ जस्तो। दिदी यो बोट चाहिँ कसरी हौ, कहाँ सोध्नुपर्ने?
ऊ पर छ, ऊ त्यहाँ पर सोध्नु।
ए बोटको पर, बोटको काउन्टर चाहिँ साथीहरू पर रहेछ कि, अब त्यहाँनिर गएर सोध्नुपर्ने हुन्छ होइन, हामीले बुझ्नुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ बोल्नु सक्नुहुन्न के माछ कि? अनि सेफ्टी दिन्छ होला त, सेफ्टी दिएपछि डराउनु हुँदैन हौ के को?
त्यसो नआत्तिनु न, मलाई यिनीहरूले जबरजस्ती उहाँ कोसी टापु त्यहाँ भिडाएको छ।
हामी सप्तकोशीमा ऊ के भन्छ बोट खेलेको मान्छे हो, सित्रा सरी गनाउने सेफ्टी लगाएर।
दिदी
अनि यहाँ त के को र लाउनुपर्छ।
ऊ यस्तो पनि हुन्छ नि त, यहाँ पानी
अब साथीहरू साथ हजुर
के भन्नु त्यसलाई, पक्लाई के पनि हुन्छ नि त यहाँ पानी।
बकुला ए हो रहेछ त। अब कति राम्रो सेम कलर, कति राम्रो राम्रो फ्लावरहरू के साथीहरू यहाँनिर।
कति कराउँछ, कति धेरै।
हाम्रो चाहिँ यहाँनिर इपी सनम, हाम्रो सनम दिदीको घर चाहिँ विकास दाजुको घर हो साथीहरू यता चाहिँ होइन, त्यही भएर हामी चाहिँ यता आएको छौँ। घिचन्ते मुकबाङलाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। हाम्रो दाजु विकास राई हो उहाँ चाहिँ। अनि हामी चाहिँ दाजु घर आएको घुम्नलाई साथीहरू होइन। ल राजारानीको ताल चाहिँ यही हो त साथीहरू, यस्तो राम्रो छ होइन, तपाईँहरूले देख्नु सक्नुहुनेछ। यहाँनिर चाहिँ बोटिङ पनि रहेछ।
ऊ माथि चढेर गर न, सबै देखिन्छ।
ए उयोमा, ए त्यो हातमा।
ऊ त्यहाँ
ओ my God, कस्तो राम्रो ठाउँ हो क्या। यता माथि माथि आकाशहरू कस्तो राम्रो होइन।
जानु साइकल हेर्नु नि त्यहाँ।
ल म चाहिँ रोज बोकेर यता अगाडि अगाडि जाँदैछु होइन साथीहरू। अब चाहिँ यहाँनिर चाहिँ घुमेर होइन एकदमै मजा लिनुपर्ने हुन्छ होइन। एकदमै राम्रो लाग्यो साथीहरू, तर मैले होइन भन्दा गफ दिए जस्तो हुन्छ, तर मलाई चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो होइन। नाम चाहिँ बजार डाँडा बजार हुँदै हामी थुम्की हुँदै यता आउनु पर्दो रहेछ नि त। दिदीहरूको गाउँ चाहिँ चौबिसे भन्ने ठाउँ हो नि त, राजारानीको चौबिसे भन्ने गाउँ। अनि एकदमै राम्रो लाग्यो मलाई विकास दाजुको गाउँ साथीहरू होइन। कस्तो राम्रो राम्रो रोजहरू रोप्नु भएको रहेछ साथीहरू होइन। यहाँनिर चाहिँ म चाहिँ फर्स्ट टाइम आएको, मैले चाहिँ नाम्चे नाम्चे भनेर चाहिँ धेरै सुनेको थिएँ, राजारानी पनि सुनेको थिएँ, तर मलाई नाम्चे नाम्चे भन्दाखेरि चाहिँ एकदमै धेरै आउनु मन परेको थियो। तर नाम्चे पनि आज देखेँ होइन, यसरी नजिकबाट देख्नु पाएँ, घुम्नु चाहिँ मजाले पाइनँ, झरेर उत्रेर पाइनँ, किनकि हामीसँग टाइमै छैन नि त साथीहरू, किनकि हामी जिरो टाइममा आयौँ। यहाँनिर त लगभग 4 बजीतिर हामी आइपुगेको होइन। त्यसले गर्दाखेरि चाहिँ अब नेक्स्ट टाइम आएर देखाउँछ है त साथीहरू नाम्चे पनि। आजलाई चाहिँ राजारानी हेरेर चित्त बुझाउनु होला।
लगाउने मान्छेले मलाई सक्नुहुन्थ्यो।
व्हाइट कलरको ड्रेस लगाउने मान्छे तपाईँलाई हानिदियो, म त मेरो साथी हो नि त, उहाँलाई पनि काकी भन्नुपर्छ तपाईँले है। परपट्टि चाहिँ पिङ्क पनि रहेछ है त साथीहरू।
के पनि?
नेपालको झन्डा यस्तो मजाले फरफराइरहेको छ।
म त यहाँ माथि चल्ने माथि।
ए ल अब चढ्नुपर्छ। कस्तो लाग्यो त बहिनी अनि ठाउँ तपाईँलाई कस्तो लाग्यो त सर?
दामी।
अनि
दामी छ राजा रानी एकदम।
एकदम राम्रो छ नि। हामी सबैजनालाई एकदमै मन परेको ठाउँ हो त साथीहरू, घुम्न लायकको ठाउँ हो, तपाईँहरू पनि आउनु सक्नुहुनेछ साथीहरू होइन। यहाँ पिङ पनि छ होइन, मान्छेहरू पिङ खेल्दै हुनुहुन्छ। हामी चाहिँ पर गएर बोटिङ गर्नुपर्ने हुन्छ, किनकि नानीहरूलाई त एकदमै बोटिङ गर्नु मनपर्छ नि त। त्यसले गर्दाखेरि जम्पिङ खेल्ने अरे यहाँनिर, जम्पिङ छोराछोरीहरू यहाँ यस्तो खेल्ने ठाउँ छ केटाकेटीहरूको, अनि यो खेल्ने अरे ढिकिचाहरू, यो जम्पिङहरू खेल्ने अरे। अनि अब एकछिन केटाकेटीलाई खेलाएर हामी चाहिँ जानुपर्ने हुन्छ।
हामी गएको भाइ।
अब त्यसो त आएको बेलामा सबै चिज अनुभव गरिराख्नुपर्छ।
होइन म त खेल्दिनँ है।
यहाँ अलरेडी त्यसै पिङ खेलेर हल्ले कस्तो भइरहेछ, अनि कहाँ म पिङ खेल्छु। ओ my God, छोराछोरीहरू इन्जोय गर्दैछ हेर्नु साथीहरू। इक्जाम आइसक्यो होइन, तर केटाकेटी चाहिँ एकदमै इन्जोय गरिरहेछ। यहाँ हामी आमाहरू पनि इन्जोय गरिरहेको छौँ, छोराछोरीहरू पनि इन्जोय गरिरहेको छौँ भनौँ न। इक्जामको नजिक आइसक्यो, रिभिजन चाहिँ बुकले पढ्दै होला। हामी चाहिँ यहाँनिर पिङ खेल्नु जानु अरे अब, बेसी यस्तो हातमा चढ्नु लाग्यो त साथीहरू। तपाईँहरूले देख्न सक्नुहुनेछ पिङ र हातमा मनोरञ्जन गरेको मात्र रु 50 अरे है त साथीहरू। यहाँ चाहिँ 50 रुपियाँ रहेछ। अनि यहाँ बेबीहरू खेलेको पनि 50 रुपियाँ है त साथीहरू। सर पिङ खेल्नु भएको? ओ my God, पिङ खेल्नु हुँदैछ मेरो सरजी चाहिँ होइन साथीहरू। यहाँनिर न बुढाबुढी यहाँ पिङ खेलेर यहाँ भिडियो बनाउनु पर्ने हुन्छ है त साथीहरू, तालको छेउमा गएर।
म हलाउँछु एकछिन।
साथीहरू यहाँ राजारानी चाहिँ यस्तो राम्रो राम्रो ठाउँ छ है त, घुमाउनु सक्नुहुन्छ, यस्तो राम्रो राम्रो चिजहरू छ होइन। अनि यहाँनिर चाहिँ हात पनि छैन, यस्तो गरेको हात होइन। अनि म चाहिँ यहाँ चढेर हजुरलाई देखाउँछु है त। आउनु न, baby. Oh my God, है कस्तो राम्रो रहेछ साथीहरू, हजुर पनि आउनु सक्नुहुनेछ। हजुरहरू यदि आउनु चाहनुहुन्छ भने चाहिँ भेटघाटदेखि चाहिँ सिधै चौबिसे गाउँ भनेर राजारानी ताल भनेर सोधेर आउनु सक्नुहुनेछ। एकदमै राम्रो छ है त साथीहरू यो चाहिँ। अब एकदम यस्तो राम्रो ठुलो ताल छ होइन, एकदम राम्रो छ। यहाँ बोटिङको नि व्यवस्था रहेछ होइन। यसरी खिच्नु, यहाँ आएर यसरी घुमेर मजा गर्नु सक्नुहुनेछ, इन्जोय गर्नु सक्नुहुनेछ। पिङहरू पनि छ यहाँनिर चाहिँ। यस्तो राम्रो ठाउँ छ कि साथीहरू। साथीहरू यहाँ मात्रै होइन, यहाँनिर यहाँ यो राजारानी ठाउँमा आउँदाखेरि चाहिँ बिच बिचमा यस्तो राम्रो राम्रो प्लेसहरू छ कि हजुरहरूलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई थाहा भएन, तर I hope हजुरहरूलाई पनि एकदमै राम्रो लाग्छ जस्तो लागिरहेछ होइन। एकदमै राम्रो ठाउँ छ है त साथीहरू, बिच बाटोमा आउँदाखेरि एकदमै राम्रो छ होइन। आज त मौसम पनि एकदमै राम्रो थियो, अनि कस्तो राम्रो मौसम खुलेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ झन् सुन सुगन्ध मिले जस्तै भएर चाहिँ एकदमै राम्रो छ है त साथीहरू। मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन। आजकल चाहिँ मलाई सहर बजार भन्दाखेरि पनि यो यस्तै गाउँठाउँ, अब गाउँठाउँ चाहिँ एकदमै राम्रो लाग्छ, हाइकिङहरू जानु होइन एकदमै राम्रो लाग्छ। अब हामी पनि जानुपर्ने हुन्छ होइन, यहाँदेखि गएर होइन हाम्रो कान्छी दिदी इबी सनमको घर गएर चाहिँ अनि यहाँनिर एकछिन बुवा आमाहरूसँग गफ गरेर अनि फेरि हामी धरान फर्किनु पर्ने हुन्छ है त। सो म चाहिँ यहाँनिर अब झरेँ है त साथीहरू। ओ my God, मेरो फ्लावर झरेको झरेको भयो, बुढाले दिनुभएको भएर सिउरेको त के भयो, झरेको झरेकै गर्छ त। कस्तो राम्रो फ्लावर थियो साथीहरू, हेर्नु झरेर झरेर सक्यो, आधी त खोडै भयो। वाउ, यस्तो पनि रमाइलो हुन्छ है त साथीहरू, हजुरले देख्नु सक्नुहुनेछ। यहाँ हाम्रो अङ्कलहरू चाहिँ एकदमै रमाइलो गरिराख्नु भएको छ, आफ्नै स्वरमा गीत गाइराख्नु भएको छ।
फेरि सबै 50 एबभको मान्छे है यिनीहरू यहाँ चाहिँ।
एकदम राम्रो हो नि। कहाँबाट आउनुभयो हजुरहरू?
हामीहरू इटरीबाट।
इटरीबाट?
इटरीबाट हजुर, इटरीबाट।
ल ठिक छ, राम्रो छ नि होइन यो ठाउँ?
हजुर राम्रो छ, एकदम ठिक छ, गुड छ यो ठाउँ।
राम्रो छ नि होइन यो ठाउँ?
गरम आज ठन्डाले गर्दा एकदम फ्रेस भइरहेछ।
अब हामी फेरि पनि आउनेवाला छौँ यो ठाउँमा।
हजुर
अब हामी धेरै गरम भएको ठाउँबाट आएको हो, यहाँनिर अलिकति शीतल पाइयो, राम्रो भयो, रोमान्टिक मनोरञ्जन घुम्न पाइयो। हामी फेरि पनि आउनेछौँ।
हजुर, ल एकचोटि हाई गरिदिनुहोस् न हाम्रो भ्लगमा।
हजुर, हाई, हेलो हेलो।
यी सबै 60 एबभ हो, म चाहिँ 50 एबभ होइन।
हजुर,
यतिको मान्छे यतिको रमायो, ठाउँै रमाइलो भयो है।
ल यो एजमा पनि यतिको रमाइलो गर्ने चाहिँ हुनु पर्यो है त।
हजुर, होइन हुनु पर्यो नि त, हाम्रो पनि अब बुढौली उमेरको यो रमाइलो है बाबुहरू।
हजुर हजुर हजुर,
अब हाम्रो छोरी चेली नातिनी जस्तो तपाईँहरू। ल है त, ल हवस्, ल नमस्कार।
हस्। साथीहरू अब हामी चाहिँ घर लाग्नुपर्ने हुन्छ होइन, किनकि रात परिसक्यो। अहिले चाहिँ भन्नुहुन्छ भने 6:30 भइसक्यो, 6:35 भइसक्यो होइन साथीहरू। अब चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ। यहाँनिर आएर एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो ठाउँ छ साथीहरू होइन। अब चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ, घर भन्दा पनि दिदीको घर जानुपर्ने हुन्छ, सनम दिदीको घर जाने। अनि त्यहाँनिर चाहिँ हामीले यहाँको पहाडको स्पेसल अर्ग्यानिक कसैले दिनुहुन्छ अरे यहाँ घरमा आमा बुवाहरूले दिदीहरूले। अनि हामी चाहिँ कसैले लिएर घर जानुपर्ने हुन्छ होइन, किनकि रात परिसक्यो नि त, 6:30 भइसक्यो यहाँनिर। अनि घर जाँदा त एकदम टाइम लाग्छ नि त, लगभग 2 घन्टा जति लाग्छ सायद। ओह्रालो त हामी 1.5 घन्टामा झर्छौँ होला होइन। अनि घर जानुपर्ने हुन्छ साथीहरू। जस नेक्स्ट टाइम आउने अझै धेरै टाइम लिएर होइन, योपालि चाहिँ खासै धेरै टाइम लिन सकेनौँ, त्यही भएर अब नेक्स्ट टाइम धेरै टाइम लिएर आउँछौँ है त साथीहरू। एकदमै रमाइलो भयो। हामी चाहिँ बोट चढ्ने भन्दा भन्दै रात पऱ्यो नि त, त्यसले गर्दाखेरि बोट चढेनौँ। नेक्स्ट टाइम बोट चढेर देखाउँछु है त साथीहरू हजुरहरूलाई। अहिले भने चाहिँ हामी चाहिँ अब दिदीको घरतर्फ लाग्यौँ है त साथीहरू। सबैजना यहाँ सेनामिना भएर एक टेम्पो छौँ। अब चाहिँ हामी चाहिँ लाग्यौँ है त। खोइ त ओइ छिटो आइज न। हाम्रो टेम्पो चाहिँ यहाँ छ होइन, हाम्रो ड्राइभर दाजु उता आउँदै हुनुहुन्छ। अब चाहिँ हामी लाग्यौँ है त साथीहरू। अनि चोर्नेहरू है साथीहरू, यसरी फ्लावर चोर्छ नि फेरि यहाँनिर चाहिँ। हाम्रो दिदी घर चाहिँ यो बाटो जानुपर्ने हुन्छ है त साथीहरू। हामी चाहिँ यहाँबाट ओह्रालो झर्नुपर्ने हुन्छ होइन, यहाँ जाँदै हुन्छ। अनि परको गाउँहरू हेर्नुहोस् न कति राम्रो राम्रो छ। ओ my God, बाटो चाहिँ यस्तो छ होइन। हाम्रो दिदीको घर जाने घर, हाम्रो विकास दाजुको घर जाने बाटो। अनि हाम्रो सेनापतिहरू अगाडि अगाडि हिँड्दैछन्। म चाहिँ यहाँ पर यो पारिदेखिको गाउँ चाहिँ तुङ्खा भन्ने गाउँ अरे है त साथी, हाम्रो विकास दाजुको मामाली है त साथीहरू। साथीहरू च्वाचे है त यहाँनिर यो चारो खाँदैछ च्वाचे च्वाचे। पछि सेकुवा है त साथीहरू, पोहोर सेकुवा। यहाँ उसको माउ होला, यहाँनिर उसको बेबी छ है त साथीहरू, पिगलेट्स। साथीहरू यहाँ पनि हाम्रो गाउँको जस्तै अम्लिसो रोप्नु हुँदो रहेछ है त। यहाँ हाम्रो पनि माइतीतिर यस्तै गाउँमा कुच्चोहरू हुन्छ नि त, यता पनि त्यस्तै कुच्चोहरू रहेछ। साथीहरू अब चाहिँ भन्नुहुन्छ भने रात परिसक्यो, ठ्याक्क 7 बज्नु 5 मिनट मात्रै बाँकी छ होइन। हामी चाहिँ दिदीको घर जाँदैछौँ। अझै दिदीको घर चाहिँ अलिक उता तल छ नि त, अनि त्यसले गर्दाखेरि अब हामी चाहिँ दिदीको घरमा गएर एकछिन बसेर राति मात्रै आज चाहिँ हाम्रो घर पुग्छौँ धरान चाहिँ है त साथीहरू। अब धनकुटा जिल्लाबाट सुनसरी जिल्ला झर्नुपर्ने होइन, त्यसले गर्दाखेरि रातिखेर मात्रै पुग्छौँ। साथीहरू चाहिँ मेरो फर्स्ट टाइम हो आएको होइन, तर एकदमै रमाइलो लाग्यो मलाई चाहिँ होइन। दिदीहरूको गाउँ आउँदाखेरि हाम्रो दाजु विदेशमै हुनुभए पनि हामीले हजुरहरूको घर घुमिसक्यौँ है त साथीहरू, भिजिट गरिसकेको छौँ। दाजु पछि फेरि आउनु होला र हामी फेरि नेक्स्ट टाइम यसरी नै घुम्नुपर्छ, यसरी नेक्स्ट टाइम घुम्ने अवसर पनि आउनेछ होइन। अहिले चाहिँ हामी हजुरको घर जाँदैछौँ। स्पेसली we miss you विकास दाजु। साथीहरू हामी चाहिँ विकास दाजु घर आइपुगिसक्यौँ है त। अब यो चाहिँ हाम्रो विकास दाजु घर है त। नमस्कार बुवा, नमस्कार। ए नमस्कार आमा। उहाँ चाहिँ हाम्रो विकास दाजुको आमा, उहाँ चाहिँ बुवा। नमस्कार। कति राम्रो फुल हो है। अब पछि आउनुपर्छ नि बस्ने गरी। कस्तो राम्रो फुल हौ। ल साथीहरू हामी चाहिँ दिदीको घरबाट यति बेला फर्किँदैछौँ है त। अहिले चाहिँ भन्नुहुन्छ भने 8:30, ए के भयो 8 बजिसकेको छ नि साथीहरू। अहिले चाहिँ भन्नुहुन्छ भने 8 बजिसकेको छ। हामी चाहिँ त्यति बेला 8 बजी फर्किँदैछौँ। दुईजना चाहिँ माथि सब्जीहरू लिएर गइसक्नु भयो नानीहरूसँग होइन, हाम्रो ड्राइभर दाजु र मेरो बुढो चाहिँ। अनि हामी चाहिँ यहाँ बुढीखालहरू चाहिँ जाँदैछौँ होइन। सधैँ हिँडिरहेको बाटो नभएर होला अलिक अप्ठ्यारो जस्तो चाहिँ भइरहेछ, तर एकदमै रमाइलो भयो। आमा बुवाहरूलाई पनि अलिकति नरमाइलो चाहिँ भयो, किनकि अब मजाले भेटेर गफ गर्नु पाइएन नि त, त्यसले गर्दा चाहिँ अलिकति उहाँहरूलाई पनि उयो चाहिँ लाग्यो, मजा चाहिँ अलिकति भएन, नमजा भयो। नभए त हामीलाई चाहिँ एकदमै मजा भयो। आयौँ ओऱ्यौँ घुम्यौँ खायौँ ओऱ्यौँ, अब लाग्यौँ है त। अब नेक्स्ट टाइम हामी चाहिँ अलिक टाइम लिएर आउनुपर्छ। आज त्यस्तै भयो नि त। हामी चाहिँ भन्नुहुन्छ भने म चाहिँ हिजो झापा गएको, अनि बिहानै बिन्ता गाउँ आएर दमक आएर अनि त्यहाँदेखि चाहिँ एकैचोटि झापा ए धरान कति बजे उता 10:30 बजी हिँडेको, यता 1:30 बजी आइपुगेर घर जाने बित्तिकै लुगा फेरि ओरी यता हिँडिहालेको साथीहरू। त्यही भएर यति बेला भयो। सो हामी त्यति बेला घर जाँदैछौँ। अब यहाँ चाहिँ अलिकति हिँड्नुपर्छ नि त, गाडी हामी धेरैजना छौँ, त्यही भएर अटोले तान्दैन। अनि त्यही भएर हामी चाहिँ अलिकति चाहिँ सर्टकट बाटो चाहिँ यहाँ हिँड्नुपर्ने हुन्छ। उफ, सास चाहिँ एक मुठा भयो। त्यही भएर हामी चाहिँ साथीहरू अलिकति चाहिँ हिँड्नुपर्ने हुन्छ। अब यहाँदेखि अलिकति माथि गएपछि चाहिँ मेन रोडमा चाहिँ, अनि मेन रोडमा चाहिँ हामी चाहिँ अटो छ नि त हाम्रो, मेन रोडमा चाहिँ अटो राखेर आएको छौँ।
भोलि एकजना पछाडि आउनु न, दर्द लड्छ नभए।
अब चाहिँ हामी चाहिँ नि त्यहाँबाट चाहिँ अटो चढेर सट्टै काहीँ नबिसाइकन घर पुग्नुपर्ने हुन्छ, घर जानुपर्ने पुग्नुपर्ने हुन्छ है त साथीहरू। सो यति भन्दै लु मरिरहेछ। सो यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। यति बेलासम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हस् त बाई बाई, गुड नाइट साथीहरू। हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ है त।